दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। हामी आज आइपुगेका छौँ बाँके जिल्लाको सदरमुकाम नेपालगञ्जमा र यहाँ रहेका सबै कार्यालयहरूमा गइरहेका छौँ र सम्पूर्ण कार्यालयको गतिविधिको बारेमा तपाईहरुलाई जानकारी दिने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले हामी आइपुगेका छौँ जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय बाँके र यस कार्यालयका डिभिजनल प्रमुख हाम्रो माझमा हुनुहुन्छ कृष्ण बहादुर वि क सर। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर त आएको हाराहारी 2.5 वर्ष पनि भइसक्यो, लामो समय पनि भयो भनौँ होइन सर? यो लामो समयमा सरले गरेका राम्रा कामहरू अथवा यस कार्यालयबाट भएका राम्रा कामहरू र तपाईँ आइसकेपछि भएका केही परिवर्तनहरूको बारेमा स्पष्ट पारिदिनुहोस् न।
अब राम्रा काम भनेर यहाँले बडो चासो राख्नु भएको छ है। अब हाम्रो दुईटा क्षेत्रमा काम गर्ने गर्छौँ। हाम्रो कामै के हो भने सिँचाइको क्षेत्रमा सिँचाइसँग सम्बन्धित नयाँ वा सुदृढीकरण गर्ने र मर्मत पनि गर्ने र अर्को हाम्रो तटबन्ध गर्ने। अब राम्रा कामको सवालमा के हुन्छ तपाईँको भनेपछि हामीले गरेका काम सबै राम्रै हुन् हैन, किनभने राम्रैकै लागि गरिया हो। जनतालाई त्यो काम गरेबाट केही लाभान्वित जनताहरू हुन्छन् र फाइदा पुग्छ भन्ने सवालमा गरिएका हुनाले ती सबै राम्रा काम हुन्। तर त्यसको बिचमा पनि
तर विगतमा तपाईँ नआउँदै अब कार्यालयमा केही कुराहरूको कमी कुराहरू थिए होलान् अथवा केही कुराहरू त्यस्ता थिए भने केही भएका राम्रा कार्यालयको हकको कुरा गर्नुपर्दा सर।
कार्यालयको हकमा भन्दाखेरि त तपाईँको कस्तो हो भने यो कार्यालय चाहिँ को स्तरै तलमाथि भइरहेको कार्यालय हो यो है। हिजो तपाईँको संघीयता हुनुभन्दा पहिले यो सब डिभिजन थियो, त्योभन्दा अलि अगाडि 72 अगाडि यो डिभिजन थियो है, र अनि संघीयता लागू भएपछि फेरि यो डिभिजन भयो। अब कार्यालयभित्रको सवालमा अब यो भौतिक संरचनामा हामीले केही गर्दैनौँ, गर्ने हामीसँग त्यो ल्याकत पनि हुन्न र त्यो प्रावधानै हुँदैन हाम्रो होइन। अब लजिस्टिक सपोर्टहरूको सवालहरूमा होइन, तपाईँको चाहिँ कार्यालयलाई चाहिने अब भनौँ न अब सामग्रीको सवालहरूमा चाहिँ केही चिजहरू जस्तो भन्नु चाहिँ हामीसँग मुभमेन्टको लागि एउटा गाडी थियो, मोटरसाइकलहरूको सङ्ख्या अत्यन्तै न्यून थियो। अनि त्यस बेला म आएपछि मैले चाहिँ 4वटा नयाँ मोटरसाइकल कार्य सम्पादन गर्नलाई चाहिँ तपाईँको सहज होस् भन्ने मान्यतामा चाहिँ 4वटा मोटरसाइकल खरिद गऱ्यौँ। अनि भित्रका यी लजिस्टिक सपोर्टहरू जस्तो तपाईँको अब प्रिन्टर अनि ल्यापटप लगायतका यी चिजहरूलाई पनि हामीले हामीसँग भएको खर्च गर्न सक्ने अवस्थामा रहेको बजेटलाई चाहिँ खर्च गरेर त्यसलाई पनि अलिकति हामीले यसलाई चाहिँ सबलीकरण गऱ्यौँ। र अब इक्विपमेन्टको सवालमा टोटल स्टेसन जस्ता चिजहरू जो हाम्रो इन्जिनियरिङ फिल्डमा अत्यन्तै चाहिन्छन् ती चिजहरूको हिजो कमी पनि थियो, त्यो चिजलाई पनि खरिद गरेर हामीले चाहिँ अहिले पुरा गरेका छौँ। अब हामीलाई चाहिने यी चिजहरू हुन्। अब भित्रको सवालमा त अब यी कम्पाउन्डिङ सम्पाउन्डिङ पहिले पनि भएका थिए, अलिकति चाहिँ सरसफाइ व्यवस्थापनमा मैले चासो चाहिँ लिएको हुँ र गरिरहेको पनि छु। तर अलिक ठुलो कम्पाउन्ड भएको कारण चाहिँ हामीसँग त्यो किसिमको स्रोत र साधन नभएको कारण चाहिँ अब नियमित रूपमा यसलाई अलिकति व्यवस्थापन गर्न नसके जस्तो लाग्छ।
सर भनिन्छ नि जनगुनासाहरू पनि के पनि अथवा जनताहरूले कसरी बुझ्नु भएको छ भने कुनै पनि कार्यालयका कार्यालय प्रमुखहरू 2 वर्षभन्दा बढी कुनै कार्यालयमा रहन्छन् भने त्यहाँ केही आर्थिक चलखेल अनियमितता हुन्छ भन्ने कुरा पनि छ। तपाईँ पनि 2.5 वर्ष हाराहारी भइसकेको अवस्था, 3 वर्ष पुग्न लागेको अवस्था पनि हो, के भन्नुहुन्छ हजुर?
एउटा कुरा के हो भनेपछि हामीलाई जिम्मेवारी दिएर पठाउँदा सरुवा गर्दा चाहिँ एउटा निश्चित मापदण्ड, एउटा निश्चित चाहिँ प्रक्रियामा तथा निश्चित एउटा अवधि तोकेर पठाएको हुन्छ है। अब त्यो सवालमा हेर्नुभयो भने अब निजामती चाहिँ सेवा ऐन नियमावलीको आधारमा चाहिँ अब हाम्रो प्रदेश सरकारले पनि कार्यविधि बनाएर चाहिँ न्यूनतम 2 वर्ष भनेर तोकेको अवस्था हो। तपाईँले भने जस्तै हामी पनि 2 वर्षभन्दा बढी बस्नुहुन्न। हामीलाई पनि अलिकति के हुन्छ भने तपाईँको भनेपछि त्यो बसेपछि कसैले चाहिँ ए फलाना मान्छेसँग बस्छ उठ्छ अथवा योसँग यो साँठगाँठ छ भन्ने जस्ता नचाहिँदा किसिमका यी किसिमका चाहिँ झमेलाहरू आरोप प्रत्यारोपहरू आउने गर्छन्। त्योबाट हामी पनि एकदमै सचेत हुन्छौँ। तर एउटा कुरा के होइन भने यहाँबाट कतिमा जाने भन्ने कुरा चाहिँ हाम्रो मात्रै प्रयासले हुँदैन। यो एउटा नियमभित्र मात्रै चल्ने अभ्यास नभएको कारण चाहिँ तपाईँको अब यसमा हामीलाई सरुवा गरिदिनेहरूले चाहिँ इन्ट्रेस्ट लिएनन्। हामीले जाम यही भदौकै महिनामा हामीले ल हामीलाई यहाँबाट सरुवा गरिदेऊ भनेर पनि निवेदनै दिएको छु। भदौकै महिनामा मलाई यहाँबाट लगिदेऊ भनेर दिएको छु, खै लग्दैनन्। अब यो तपाईँले गरेको प्रश्नमा के छ भने हाम्रो इन्ट्रेस्टले मात्रै चाहिँ बसेको हो भन्ने बुझाइ भयो भने त्यो अलिक कम बुझियो भन्ने लाग्छ हामीलाई चाहिँ।
सर, अब यो कुरा त रह्यो, अब मैले फेरि प्रसङ्ग अलिकति अन्यत्रतिर मोडेँ। तपाईँहरूले हेर्नुपर्ने भनेको जलस्रोत तथा सिँचाइको विकासका लागि हो होइन? सम्भावनाहरू कति छन् यो जिल्लामा सिँचाइको, जलस्रोतको र चुनौतीहरू के हुन्?
अब एउटा कुरा त सम्भावनाको सवालमा चाहिँ यो कार्यालय अन्तर्गत सिँचाइमा अबका दिनमा सम्भावना अत्यन्तै न्यून छ। किन भनेपछि यहाँ एउटा ठुलो राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजना भन्ने छ, जसले ठुलो क्षेत्रमा चाहिँ सिँचाइ गर्ने उद्देश्यले त्यो योजना बनिरहेको छ। ती बाहेकका त्यो आयोजनाले नओगट्ने चाहिँ कृषियोग्य जमिनमा जहाँ स्रोत छ थियो ती ठाउँहरूमा चाहिँ विगतमा थुप्रै प्रणालीहरू बनेका छन् होइन। त्यसैले अब नयाँ प्रणाली बनाउने वा किसानद्वारा व्यवस्थित या सरकारले हिजोका दिनमा पनि लगानी गरेर बनाएका योजनाहरूलाई चाहिँ मर्मत गरिदिने, त्यसको अलिकति सबलीकरण गरिदिने भन्ने सवालमा यहाँ स्कोप अलिक कम छ। सिँचाइको सवालमा त्यो ठुलो आयोजना चाहिँ उपस्थित भएकै कारण पनि यो कार्यालयको सिँचाइमा क्षेत्रगत हिसाबले हेर्ने हो भने सम्भावना कम देखिन्छ। र यसको अर्को एउटा जिम्मेवारी के हो, तटबन्ध भन्ने हो। तटबन्ध पनि के छ तपाईँको भनेपछि नेपाल सरकारको, सङ्घीय सरकारको जनताको तटबन्ध भन्ने एउटा कार्यालय छ, लमहीमा छ त्यो कार्यालय। त्यसले यहाँको यो ठुलो नदी, यो राप्ती नदीमा चाहिँ काम गर्ने गर्छ।
सरस्वती बुझ्नुपर्दा त तपाईँहरूले जसरी भनिरहनु भएको छ त्यसरी बुझ्नुपर्दा त भविष्यमा जलस्रोत तथा सिँचाई विकास डिभिजन कार्यालय बाँकेमा चाहिन्न भन्न खोज्नु भएको अथवा रहन्न भन्न खोज्नु भएको?
चाहिने नै रहन्न त त्यो कुरा मैले भन्दा पनि अर्थ राख्दैन। त्यो कुरा मैले भन्नुको चाहिँ यो मानेमा पनि भन्न मिल्दैन कि सरकारले त्यो चिजको निर्णय गर्ने हो होइन। हामीले काम गरिरहँदा यहाँ के देख्यौँ भन्ने सवालमा मात्रै म यो कुरालाई चाहिँ तपाईँको जवाब दिएको हुँ। वास्तवमा जस्तो चाहिँ कार्यालयको स्तर राखेर यहाँ चाहिँ हाम्रो उपस्थिति जनाइएको छ नि, त्यो त्यति चाहिँ भनौँ न तपाईँको एप्रिसिएट गर्ने खाले छैन। यसलाई फेरि रिभ्यू गर्नुपर्छ, किनभने यो जिल्लामा चाहिँ यो चाहिँ उपसचिव स्तरको चाहिँ हाकिम राख्ने, त्यहाँबाट त्यही अनुसारको जनशक्ति राख्ने र बिजनेस नहुने जिल्ला हो यो। अब मैले अघि तपाईँलाई भन्दै थिएँ, जनताको तटबन्धमा अलिकति हामीले कार्यक्षेत्रलाई कता फोकस गर्ने भन्ने सवालमा यो कार्यालयको यहाँको उपस्थितिलाई चाहिँ साँच्चै भने प्रतिफलमूलक बनाउने हो भने अब हामीले सिँचाइभन्दा, किनभने सिँचाइको ठुलो उपस्थिति उसको पनि छ र विगतमा सरकारले चाहिँ डिभिजन हुँदाको अवस्थामा, सब डिभिजन हुँदाको अवस्थामा पनि यहाँबाट थुप्रै प्रणालीहरू बनाएको गरेको अवस्था छ। अब अहिले तपाईँ नयाँ योजनाहरू खोज्दै जानुभयो भने पनि र काहीँ काम केही सिँचाइमा अन्त केही काम गरौँ भन्यो भने पनि तपाईँको अलिकति चाहिँ जटिल छ यहाँ होइन। अर्को कुरा चाहिँ एरिया चेन्ज त के माने भने हाम्रो फोकस चाहिँ चेन्ज गरौँ भनेको तटबन्धको सवालमा अलि यहाँ चाहिँ समस्या छ। यो कटान पनि हुने ठाउँ हो, डुबान पनि हुने ठाउँ हो र यसमा यो राप्ती नदी मात्रै समस्याको रूपमा छैन र अरू खोला नालाहरू जो यहाँ छन् तिनको पनि समस्या छ, तिनले पनि समस्या दिएका छन्। र यो अफिस, यो मैले अघि तपाईँलाई भने यो अफिसको उपस्थितिलाई अलिकति चाहिँ प्रतिफलमूलक बनाउने हो भने अबको चाहिँ यो यहाँ बिजनेस दिने भनेको तपाईँको चाहिँ तटबन्धको सवालमा हो। र चुनौतीको रूपमा तपाईँ हेर्नुहोस्, अब अहिले के छ भने सबभन्दा ठुलो चुनौती के छ भने काम गर्दैनन्, न ती निर्वाह व्यवसायले गर्छन् न तिनी उपभोक्ताले गर्छन्। अब यहाँ उपभोक्ताले भनियो भने जनता उर्लिन खोज्ला होइन। हामीले भोगेको चाहिँ अनुभूति र अनुभव के हो भने कार्यालयसँग चाहिँ हामी चाहिँ ओहो हामीले पो हाम्रो काम राम्रो गर्छौँ भन्ने, अनि जानेर के गर्ने भने सबैलाई त नभनौँ, सबैलाई भने फेरि सबैलाई चाहिँ हामीले मुछ्यो र डालोमा हाल्यो भन्ने होला। यस्तो प्रवृत्ति अलि मौलाएको छ। यहाँबाट के छ काम लैजाने र उहाँ फेरि आफू ठेक्कापट्टा लगाउने, एउटा चाहिँ को छ मान्छे काम गर्ने मान्छे खोज्ने किसिमको प्रवृत्ति बिस्तारै तपाईँको के छ बढ्दै गएको अवस्थामा एउटा ठुलो चुनौती भनेको यो एउटा हो होइन। अर्को कुरा अब त त्यस्तो चुनौतीकै रूपमा लिनुपर्ने त्यस्तो मैले देख्दिनँ, किनभने
सर अब यो भन्नुहोस्, गएको आर्थिक वर्ष 2077-78 मा बाँकी रहेका योजनाहरू कति थिए, गर्न नसकेका, ह्यान्डओभर गर्न नसकेका योजनाहरू र यो आर्थिक वर्षमा कतिवटा योजनामा तपाईँहरूले काम गरिरहनु भएको छ, विशेष गरी कुन क्षेत्रलाई भूगोललाई समेटेर गरिरहनु भएको छ भनिदिनुहोस् न सर।
अब यो तपाईँको हामी कहाँ दुई किसिमका योजनाहरू हुन्छन्। एउटा चाहिँ तपाईँको योजना नै स्वीकृति गराएर अलि क्रमागत रूपमा अथवा 1 वा 2 वर्ष अथवा लड्के पड्के चाहिँ अब बहुवर्षीय नै भनिदिउँ न, 3 वर्ष जाने खाले एक थरी हुन्छ, एक थरी साल साल बसाली भइरहन्छ। सिँचाइको हकमा पनि तपाईँ के छ भने केही योजनाहरू हामीले चाहिँ योजनाबद्ध रूपमा लैजान्छौँ, बहुवर्षीय योजनाको रूपमा लैजान्छौँ। ती 2 वर्ष 3 वर्षमा सकिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, त्यही आधारमा हामी काम गरिरहेका हुन्छौँ। अर्को हुन्छ साल बसाली, जस्तो तपाईँको तटबन्धका कामहरू छन् अनि सिँचाइ मर्मत गरिदिने, प्रणाली मर्मत गरिदिने कामहरू, यी चाहिँ साल बसाली छन्। यिनका त्यही जुन साल बजेट विनियोजन भएको हुन्छ त्यही साल त्यो टुङ्गिन्छ पनि। र मैले अघि तपाईँलाई भने जुन हामी योजनाबद्ध रूपमा होइन एउटा बहुवर्षीय योजनाको रूपमा काम गरिरहेका हुन्छौँ, त्योमध्ये म आएपछि यहाँ चाहिँ 5वटा योजना सुरु गरेका छौँ। विगत 77 78 76 77मा चाहिँ हामीले 3टा टेक ओभर गरेका हो जो अहिले सम्पन्न हुने क्रममा छन्। र 77 78मा हामीले चाहिँ 2टा टेक ओभर गरेको, त्यो अहिले यो वर्ष चाहिँ काम चलिरहेको अवस्था छ।
सर, यो आर्थिक वर्षमा अब विभिन्न योजनाका लागि भनेर अब सङ्घ प्रदेश अथवा बाट कति बजेट चाहिँ आएको अवस्था हो?
यस्तो सङ्घ भनेर सङ्घले सिधै हामीलाई बजेट दिँदैन, आउने प्रदेश मार्फतै हो। शीर्षक हामीले एउटा चाहिँ छ सङ्घ सशर्त अनुदान भनेर सिँचाइ पनि अनि तटबन्धमा पनि केही बजेटहरू दिने गरेको छ। त्यो शीर्षकमा सिधै यता आउने चाहिँ होइन, हाम्रो कार्यालयमा सिधै बजेट चाहिँ सङ्घले दिँदैन होइन, प्रदेश सरकार मार्फतै आउँछ। र अरू सबै बजेट चाहिँ प्रदेश सरकारकै हो, प्रदेश सरकारकै कार्यक्रमहरूलाई हामी कार्यान्वयन गर्नलाई यहाँ।
मोटामोटी कति करोड रुपियाँ चाहिँ आएको?
अब यस्तो छ हेर्नुहोस्, म आउँदाखेरिको अवस्थामा यो जिल्लामा बजेट न्यून थियो, 4-5 करोड 5-6 करोड विनियोजन गरेको थियो। अर्को वर्ष अलि 6-7 करोड गऱ्यो, अहिले अलिकति चाहिँ 15-16 करोड गरेको हो। तर
तर अन्य जिल्लामा त धेरै गरेको अवस्था हो भन्ने छ भनेको हामीले त्यो जानकारी पायौँ नि सर।
अब यो छ, अब त्यो अब तपाईँले भने जस्तै मैले पनि त्यो सरकारको वार्षिक कार्यक्रम, प्रदेश सरकारको वार्षिक कार्यक्रम हेरेर मैले पनि त्यसै गरी भन्ने गर्छु। तर त्यो विनियोजनमा हाम्रो भूमिका चाहिँ केही हुँदैन। हामी कार्यान्वयन गर्ने हो, कार्यक्रम आएको चिजलाई चाहिँ लगेर चाहिँ हामीले त्यो निर्माणमा लैजाने हो।
तर त्यति बजेट एकदमै पर्याप्त हो अथवा अरू थप गर्नुपर्ने अवस्था रहन्छ?
बजेट त पर्याप्त हुँदै हुँदैन। हेर्नुहोस्, हाम्रा समस्याहरू थुप्रै हुन्छन् है। त्यो बजेट पर्याप्त हुने त यो मुलुकमा मात्रै न, अन्य कतै पनि त्यो धेरै धेरै मुलुकमा त्यो सम्भावना हुँदैन। अब पैसा त समस्याको हिसाबले यहाँ मैले पनि धेरै पटक चाहिँ यहाँबाट तटबन्धमा यति पैसा चाहिन्छ भनेर पठाएको छु होइन। सिँचाइको भरि मैले तपाईँको त्यस्तो देख्दिनँ। मैले त्यो भएको कारणले हामीले त्यो हामी आफैले एक्सप्लोर गरिरहँदाखेरि भेटाइएका योजनाहरूलाई चाहिँ मन्त्रालय पठाउने गरेका छौँ र कार्यक्रममा ती समावेश हुने गरेका छन् होइन। यहाँ अघि नै पनि मैले तपाईँलाई भने अबको कार्यक्षेत्र भनेको यो कार्यालयको चाहिँ तटबन्ध हुनुपर्छ। तटबन्धमा थुप्रै समस्याहरू छन्, त्यो मानेमा पनि यहाँ थुप्रै मैले भने नि तपाईँलाई गत वर्ष मैले चाहिँ 1 अरबको चाहिँ बजेट मागिरहँदा मलाई 1 करोड रुपियाँ दियो क्या होइन। अब त्यो एउटा विडम्बना हो या तपाईँको चाहिँ हामीसँग वास्तवमै प्रदेश सरकारसँग बजेट नभइकन नदिएको हो होइन। त्यो म अन्तर्वस्तुसम्म जान चाहिनँ किन म कर्मचारी हो होइन। अब यो कर्मचारीले कहाँ कति के गर्ने भन्ने सवालमा मेरो पहिलो दायित्व भनेको कार्यान्वयन गराउने हो। बजेट ल्याएको बजेटलाई चाहिँ सफल रूपमा त्यसलाई चाहिँ निर्माणमा लगाएर जनतालाई लाभान्वित हुने गरी काम गर्ने हो, त्यसमा हामी फोकस हुन्छौँ। बजेट विनियोजनको हकमा त प्रदेश सरकारले त्यहाँ कसरी कसले कुन मानेमा चाहिँ आफ्नो चाहिँ मागलाई त्यहाँ पुर्याएर त्यो मागको सम्बोधन कसरी गरियो भन्ने कुराको सवालमा चाहिँ हामीभन्दा चाहिँ अर्को पक्ष अब राजनीति गर्नेहरू भनौँ या हाम्रा नेतागणहरू भनौँ, उहाँहरूले बढी यसलाई सठिक रूपमा जवाब दिनुहुन्छ, किनभने हाम्रो भूमिका त्यहाँ बजेट विनियोजनमा चाहिँ हुने गरेको छैन।
सर तपाईँले भनिहाल्नुभयो तटबन्धको पाटोलाई हामीले हेरिरहेछौँ, गरी पनि रहेछौँ भनेर भन्नुहुन्छ, तर राप्ती नदी म दाङमा होस् अथवा बाँकेमा बर्दियामा तटबन्धन गरिरहेको अवस्था, तर त्यसको प्रतिफल आएको अवस्था छैन, नदी कटान भइरहेको अवस्था हो, किन यस्तो भइरहेछ?
राप्ती नदी भन्नुभयो नि तपाईँलाई मैले अगाडि नै भने त्यो हाम्रो कार्यक्रम होइन, सङ्घीय सरकारको कार्यक्रम हो है। अब राप्तीको सवालमा मैले तपाईँलाई त्यही कुरो टुङ्ग्याएँ किनभने त्यो हाम्रो कार्यक्षेत्रै होइन। र अब तपाईँको एउटा अर्को प्रश्न चासो चाहिँ जुन प्रतिफल आएको देखिँदैन भन्नुहुन्छ नि, त्यसमा एउटा के हो भने हाम्रो मुलुकमा एउटा कुरा के हुन्छ भने काम अनुसारको बजेट विनियोजन हुन्न के, तपाईँको विनियोजन अनुसार काम गर्ने हो। हामीसँग समस्या अघि तपाईँलाई मैले भने नि, मलाई 1 अरब रुपियाँ बाहिर चाहिरहेको छ, मेरो माग 1 अरबको आइरहेछ, मलाई सरकारले के गर्छ 1 करोड दिन्छ होइन। अब त्यो 1 करोड दिँदाको अवस्थामा प्राथमिकता निर्धारण गर्दै गर्दाखेरि पनि थुप्रै चाहिँ समस्याग्रस्त ठाउँहरू छुट्छन्। र फेरि हाम्रो मानसिकता के हो भनेपछि भागभन्डा चाहिँ पुग्नै पर्छ, मलाई पनि चाहिन्छ भन्ने किसिमको हामी त्यो स्कुलिङबाट हामी हुर्किएका छौँ। त्यसले गर्दाखेरि के छ भने यसो टुक्रा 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 बाँड्दै जाँदाखेरि चाहिँ थोरै पैसा हुन्छ, समस्या ठुलो छ होइन। मलाई 10 करोड चाहिने ठाउँमा 5 लाख रुपियाँ मैले त्यहाँ हालेँ भने के होला, त्यसको प्रतिफल आउला कि के होला? तपाईँ हामी जो कोहीले पनि भन्न सक्ने कुराहरू हुन्। समस्या यहाँनिर हो, काम अनुसारको चाहिँ बजेट हुँदैन कि बजेट अनुसार काम गर्नुपर्ने हुन्छ।
सर, विभिन्न योजनाहरूमा काम गर्दा त्यहाँ उपभोक्ता समिति गठन गर्नुपर्छ, त्यसै गरेर त्यो यी बिडिङ मार्फत अब टेन्डर पनि हुन्छ होइन सर, हरेक कुराहरू हुन्छ। फेरि योजनाहरू समयमै नसकिनुको दोषी उपभोक्ता समिति पनि हुन सक्ला अथवा ठेकदार पनि हुन सक्ला अथवा स्वयं कार्यालय पनि हुन सक्ला। को हो, किन भनेकै समयमा योजनाहरू सम्पन्न हुन सकिरहेका छैनन्?
यो एउटा गम्भीर प्रश्न हो। हेर्नुहोस्, यो मुलुकभरिकै लागि सबैको चासोको विषय हो। जसले अलिकति चाहिँ नजिकबाट चाहिँ यस्ता कुराहरूलाई निहालिराखेको छ, सबैको प्रश्न यही नै हो है। अब हेर्नुहोस्, यसमा स्टेक होल्डरहरू हामी अब एउटा कार्यालयको उसले हामी कार्यालय भयौँ, अर्को निर्माण गर्ने क्रममा चाहिँ अरू दुईवटा माध्यमको हिसाबले चाहिँ मेथडहरू दुईवटा माध्यमको हिसाबले, एउटा ठेकेदार निर्माण व्यवसायीहरू, एउटा उपभोक्ता समितिहरू। मैले तपाईँलाई भने निर्माण व्यवसायीहरूले काम लिने काम नगर्ने प्रवृत्ति अत्यन्त हाबी भएको छ। उनीहरूलाई नियन्त्रण गर्न सकिरहेको छैन राज्यले। हामी त कर्मचारी हो, हामीलाई कानुन दियो
तर को पनि त मिलोमतो हुन्छ होला, त्यस कारणले गर्दाखेरि उहाँहरूले स्मुथली काम गर्नुहुन्न भन्ने पनि त कुरा।
हुँदैन। के माने म भन्नुहोस् न। तपाईँले म प्रति प्रश्न गर्न चाहेँ, काम नगरिदिएपछि कर्मचारीलाई हुने के हो? म तपाईँसँगै प्रश्न गर्न चाहेँ कि काम नगरेपछि त त्यो दोषी त कर्मचारी पनि हुन्छ नि। अहिले तपाईँ प्रश्न गरिदिनुहुन्छ मलाई होइन, काम नगरेको म तपाईँ पनि दोषी हो भन्नुहुन्छ। म यदि म सन्तुलित मान्छे छु, एउटा म चाहिँ नर्मल मान्छे हो भने त म दोष लिन चाहन्न नि। त्यो ठेकेदारले काम नगरिदिँदा हामीलाई कहाँनिर बेनिफिट हुने? काम गर्दै बरु राम्रो होला, कार्य सम्पादनमा अव्वल ठहरिएला, ओहो यति काम गर्न सक्यो भनेर स्याबासीको पात्र बनिएला। उसले काम नगर्दाखेरिको मिलोमतो कहाँनिर के मानेमा? त्यो छैन। अब उपभोक्ताको सवालमा मैले अघि तपाईँलाई सानो कुरा पनि भनिहालेँ, कतिपय उपभोक्ताहरू चाहिँ काम लिने अफिसबाट र त्यहाँ फेरि अर्को पार्टी खोज्ने, अब को मान्छे चाहिँ काम मलाई यति पैसा ल्याऊ भनेर भन्ने मन यो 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 प्रवृत्ति पनि हाबी भइरहेछ। कामप्रति कोही जिम्मेवार छैन कि।
सर, श्रमदानका कुराहरू पनि छन् नि सर, जनश्रमदानका कुराहरू पनि छन्, गर्नु भएको छ, गर्नु भइरहेको अवस्था हो कि होइन, के छ?
हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्, जनश्रमदान चाहिँ नै चुनौती छ। अब तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, म त्यसमा थप्दै थिएँ, तर अब हामी अर्को विषयवस्तुतिर मोडियौँ। जनश्रमदान ठुलो चुनौतीको विषय हो। अहिले नेपालीहरू घर अगाडिको फोहोर पनि अर्काले फालिदियोस् भन्ने मानसिकतामा गइसके, अनि जनश्रमदान कहाँ गर्छन्? कार्यालयलाई त हामी त के भन्छौँ भने राज्यलाई होइन नीति नै चेन्ज गर। हामी माननीय सांसदज्यूहरूलाई के कहिलेकाहीँ भन्नु पऱ्यो भने हामी के भन्छौँ भने होइन हजुर नै यस्तो हो, के बुझ्न नसक्ने, यसमा बुझ्न नसक्ने भन्ने कुरै छैन।
तपाईँहरूले बुझाउनु नसकेको पनि हो कि सर एउटा कुरो
तपाईँ कसैले हामीले अझ नेतागणहरूलाई के भन्छौँ भने बरु यो नीति नै चेन्ज गरिदिउँ हजुर, सम्पूर्ण चाहिँ निर्माण चाहिँ के छन् राज्यले गरिदिने गरिदिउँ, किनभने यो चिजले कहाँनिर अप्ठ्यारो बनाइरहेको छ भने योजना पुरा हुन पाइरहेको छैन, काम सफल हुन पाइरहेको छैन। उहाँहरूको पाटो छ, उहाँको एउटा सेयरिङ त छ नि, त्यो कसले गरिदिने? नियम नीति, नियमले के भन्छ, नीतिले के भन्छ, तिमीहरू चाहिँ यहाँ इन्भल्भ हुनुपर्छ, तिमीले आफ्नो हिस्सेदारी देखाउनुपर्छ, जनाउनुपर्छ भनेर भन्छ नीतिले, र हामीलाई त्यो किसिमको बाटोमा हिँड्न बाध्य गराउँछ। अनि गरिदिन्छ के त भनेपछि उनीहरूले एक फोरा पनि हान्दैनन् अथवा एउटा ढुङ्गा पनि फाल्दैनन्। भनेपछि त्यो त ठुलो घाटा के भइरहेछ भने प्रतिफलै आउन सकिरहेको छैन योजनामा, कुनै पनि ठाउँमा प्रतिफल आउन सकिरहेको छैन। यो प्रवृत्तिलाई चाहिँ तोक्नु, रोक्नु जरुरी छ हेर्नु सबभन्दा अहिले। किन भनेपछि उपभोक्ताहरूले भन्दा के भन्नुहुन्छ भनेपछि यो हाम्रो काम हो, हामीभन्दा अब मेरो घर मभन्दा राम्रो कसले बनाउँछ भन्नुहुन्छ। दुर्भाग्य के गर्नु, त्यो उहाँहरूको त्यो भनाइमा चाहिँ उपहास लाग्छ कि मैले अब अन्यत्र जिल्लाको यहाँ के छ सेयरिङ नगरौँ है। अन्यत्र जिल्लामा मैले देखेको छु उपभोक्ताले आफ्नो बनेको काम चाहिँ शरीर नहालेर काम गरेका छन्, मैले भेटाएको छु, गिट्टी नहालेर काम गरेका छन्, मैले भेटाएको छु। अब त्यो सबैलाई एउटै डालोमा हालेर मैले कुरा गरेँ भने कसैलाई चित्त नबुझ्ला फेरि, तर यो प्रवृत्ति हाबी भइरहेको छ, समस्या यहाँनिर हो, चुनौती यहाँनिर हो। जनसन्धान भन्ने कुरा त अब त के हो भने आकाशको फल हो, मैले भन्नु त आकाशको फल हो। हामी कर्मचारीलाई त्यसले अत्यन्तै बोझिलो बनाउँछ, हामीले उनीहरूलाई अनुनय विनय गर्दा पनि गर्दैनन् होइन। त्यसले गर्दा यो त ठुलो चुनौती हो। हेर्नुहोस् तपाईँलाई अर्को एउटा चुनौती मैले के भने यसमा ठुलो चुनौतीको रूपमा जनसन्धान हो।
त्यो हो। अब जिल्लामा रहेका अन्य कार्यालयहरू जस्तै कृषि ज्ञान केन्द्र होइन सर, अब अन्य अन्य जिल्लातिर त एकीकृत कृषि पनि रहन्छ, भेटनरी, अब कृषिका धेरैहरू छन् होइन सर? बेला बखतमा के कस्ता कुरामा तपाईँहरूको समन्वय उहाँहरूसित हुने गर्छ?
यो एउटा सिँचाइ र कृषि भन्ने अन्योन्याश्रित सम्बन्ध भएको चाहिँ कार्यालय हुने नि होइन। वास्तवमा जहाँ सिँचाइ हुन्छ त्यहाँ कृषि कार्यक्रम लन्च हुने, अनि त्यहाँ त्यो नै ती कार्यक्रम त थुप्रै छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरणका कुराहरू छन् होइन,
अब विभिन्न चाहिँ अब भन्नुहोस् न, अब तपाईँको वेमा चाहिँ कार्यक्रमहरू आइरहेका छन् होइन। अहिले यहाँनिर एउटा के छ ल्यागिङ चाहिँ पनि के छ भने सिँचाइ र कृषिसँग काम गर्ने मतलब संस्था सरकारी निकायहरू बिचमा वास्तविक रूपमा एउटा राम्रो समझदारी अथवा समन्वय हुनुपर्थ्यो नि, त्यो चाहिँ ग्याप छ है, त्यो चाहिँ ग्याप छ। यो कुरामा चाहिँ कृषिले पनि र सिँचाइले पनि त्यो कुरालाई कसरी हामी एकअर्कासँग अन्योन्याश्रित भएर एउटा चाहिँ आधारभूत सम्बन्ध बनाउँछ।
किन ग्याप भइराखेको हो सर? तपाईँ एउटा विज्ञ हुनुहुन्छ, मैले सोधिहालेँ
अब विज्ञ भन्दा पनि हामी त काम गर्ने कर्मचारी भयो। हेर्नुहोस्, त्यो अनुभूति यहाँ साट्न खोजेको हो के हो भनेपछि यो कुराको हकमा चाहिँ नीति नियममै कार्यक्रममै त्यो कुरा चाहिँ राखिनुपर्छ र त्यसलाई चाहिँ बडो ठोस रूपमा त्यसलाई उठाएर हामी यहाँ ग्याप छौँ भन्नुहोस् न। जस्तो सिँचाइ कृषिको लागि बनाइएको होइन, तर त्यो दुईटै संस्थाहरूमा एउटा राम्रो चाहिँ सम्बन्ध स्थापित हुनुपर्ने हुन सकिरहेको छैन। हामीलाई कार्यक्रमै दिइरहेको छैन। मेरो एकल प्रयासले जस्तो मैले अहिले भनौँ न एकछिनलाई कृषिको चाहिँ अफिसलाई समन्वय गरेँ वा कृषिको अफिसको सरहरूले हामीलाई समन्वय गर्नु भने उहाँको एकल प्रयास हो क्या। राज्यले के गरिरहेको छैन भनेपछि तिमीहरू यहाँ गएर प्लेटफर्म बनाऊ भन्ने किसिमले एउटा कहीँ कतै त्यो प्लेटफर्म बनाइदिएको छैन। जस्तो अब तपाईँको विगतमा के थियो भने IWRMP भन्ने एउटा कार्यक्रम विश्व ब्याङ्कको लागू भएको थियो। त्यसले के गरेको थियो भने कृषिलाई सफ्टवेयर प्रोग्रामहरू, सिँचाइलाई हार्डवेयर प्रोग्रामहरू दिएको थियो। हामीले निर्माण गर्थ्यौँ अनि उहाँहरू गएर त्यो ठाउँमा के गर्नुहुन्थ्यो भने आफ्ना यो चाहिँ कृषि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नुहुन्थ्यो, बिउ बिजन वितरणदेखि लिएर उहाँलाई किसानलाई चाहिने हरेक किसिमका चाहिँ ऊहरू गर्नुहुन्थ्यो। तर अहिले यो चिजहरू चाहिँ ग्याप छ। अहिले त्यो कार्यक्रम चाहिँ IWRMP भन्ने अहिले लागू भएको छैन होइन। अब हामी कहाँ अब यो सङ्घीयता आइसकेपछि उनी कुन मोडेलमा आउने त्यो पनि थाहा छैन हामीलाई होइन। त्यसले गर्दा तपाईँले उठाएको विषय चाहिँ के हो भने एकअर्कासँग गाँसिएका सङ्घ संस्थाहरू बिचमा, सरकारी निकायहरू बिचमा राम्रो तालमेल हुनुपर्छ अनि मात्रै प्रतिफल आउँछ भन्ने कुरामा हामी पनि त्यो अत्यन्त चाहिँ त्यो कुरामा हामी चाहिँ सहमत पनि छौँ र त्यो हुनुपर्छ भन्ने मान्यता पनि राख्छौँ।
सर, स्थानीय पालिकाहरूमा पनि कृषि शाखाहरू उहाँहरूले पनि सिँचाइ सम्बन्धीका सानातिना कामहरू पनि गर्नुहुन्छ, तपाईँलाई जानकारी पनि होला। र तपाईँहरूले गर्ने र उहाँहरूले गर्ने कार्यमा फरक के, कार्य सम्पादनहरूमा फरक के छ सर?
एउटा कुरा त के हो भने तपाईँको भनेपछि अब जब तीन तहका सरकार बनिसकेपछि कार्यक्षेत्रको निर्धारण धेरै पहिले भइसक्नु पर्थ्यो होइन।
तपाईँले फेरि सुरुमै जोड्नु भएको थियो विभिन्न अब आयोजनाहरू पनि यहाँ छन् होइन, सिक्टा जस्ता सिँचाइ आयोजना पनि छन् भन्नुभयो, सबैको स्पष्ट पारिदिनुहोस् न सर।
त्यो तपाईँको त्यो हुनु पर्थ्यो। अब भविष्यमा होला, किन यस्तै आवाज उठ्दै गयो भनेपछि तपाईँले भन्नुभयो कि स्थानीय तहले पनि सिँचाइ काम गरिरहेछ, तर उसले गर्ने कामहरू चाहिँ हामीले अनौपचारिक रूपमा बुझिरहँदा के छ भने एउटा सानो स्केलमा उहाँहरू काम गर्नुहुन्छ। अलिकति ठुलो स्केल भयो भने हामी काम गर्छौँ, हामीभन्दा ठुलो स्केल भयो भने सङ्घीय सरकारले काम गर्छ। काम गर्ने अभ्यास त यसरी गरिएको छ है, गरेको छ। किनभने त्यहाँ नीतिगत रूपमै अथवा दस्तावेजमै अथवा त्यो कागजमै कार्यविधिमै होइन तपाईँको चाहिँ ऐन नियममै व्यवस्था नभए तापनि अथवा त्यो किसिमले अझै तयारी नगरे तापनि कामको अभ्यास चाहिँ के छ तपाईँको भने गाउँपालिकाहरू स्थानीय तहहरूले गर्ने चाहिँ अलिक सानो स्केलमा गर्नुहुन्छ उहाँहरू है। त्योभन्दा अलि ठुलो स्केलमा हामी प्रदेश सरकारका सिँचाइसँग सम्बन्ध राख्ने या त्यो कार्यान्वयनमा लैजाने हामी सरकारी निकायले गर्छौँ। अनि त्यस पछाडि योभन्दा अलिक ठुला स्केलकाहरू त्यो के छ भने सिँचाइको पनि के रहेछ तपाईँले कुन कुन बृहत सिँचाइ हो, कुन मझौला हो, कुन सानो हो भन्ने कुरामा पहिले नै त्यो निर्धारण गरेको छ। पहिले नेपाल सरकारले चाहिँ संहिता आउनुभन्दा पहिले चाहिँ गरेको छ। त्यो मान्यतामा पनि त्यसरी कार्यान्वयन गर्ने गरेको अभ्यास चाहिँ छ। यसरी हो, स्थानीय तहले अलिक सानो स्केल गर्छ, हामी अलिकति ठुलो स्केल गर्छौँ र अलिक बृहत ठुला ठुला आयोजनाहरू चाहिँ सङ्घीय सरकारले गर्छ भन्ने हामीलाई लाग्छ।
सर, विगतमा अथवा धेरै वर्ष अगाडि हामीले भन्ने गर्थ्यौँ नि, नेपाल हाम्रो देश भनेको कृषि प्रधान देश, 90% 80% गर्दा गर्दा 70, अब त 60मा पनि आइसकेको अवस्था छ। हामीहरू जति वर्ष तपाईँको चाहिँ अगाडि बढ्दैछौँ त्यति कृषकहरूको सङ्ख्या पनि घटिरहेको, कृषिमा आबद्ध हुने व्यक्तित्वको सङ्ख्या पनि घटिरहेको अवस्था छ। किन यस्तो भइरहेछ?
हेर्नुहोस्, पहिलो कुरा त तपाईँको चाहिँ कृषि व्यावसायीकरण हुन सकेन। सरकारले भन्न त धेरै पटक स्लोगन नीति नियमहरू बनाउँछ होइन।
विशेष दोषी कसलाई मान्नुहुन्छ हजुरले?
अब यसमा हेर्नुहोस्, कुनै एउटालाई मात्रै दोष दियो भने अर्को पानीमाथिको ओभानो बन्न चाहेको कुरा हुनसक्छ। धेरै एलिमेन्टहरू कम्पोनेन्टहरूमा चाहिँ इफेक्टिभ छन्। जस्तो राष्ट्रिय नीतिका सवालहरूमा राष्ट्र कमजोर देखिन्छ। र यहाँनिर के हो तपाईँको भने कृषिमा आकर्षण छैन। के माने भने कृषिबाट तपाईँले आय आम्दानी गरेर जीवनलाई एउटा चाहिँ अलिकति सुख सहज अथवा अलिकति अपेक्षाकृत रूपमा जीवनलाई निर्वाह गर्न सक्नुहुन्न। तपाईँ कस्तो छ भने तपाईँ अहिले देख्नुभयो भने हामीलाई त अझ प्रत्यक्ष रूपमा के अनुभूति हुन्छ, जस्तो हामी कुनै ठाउँमा सिँचाइका नहरहरू बनाउने क्रममा जान्छौँ नि, त्यहाँ जाँदा के छ वृद्धहरू, बुढापाकाहरू, महिलाहरूको मात्रै उपस्थित देखिन्छ। एउटा सक्रिय उमेरको एउटा अलिकति तपाईँको के भन्छ जोस जाँगर भएको अनि जोबन भएको त्यहाँ चाहिँ उपस्थिति हुँदैन। किनभने उसले के देखाएको छ भने मेरो बाउले पनि जिन्दगीभरि कृषि गरेर फाटेको पाइन्ट र पालपरेको टोपी लगायो, मेरो बाजेले पनि लगायो। र अहिले अब त के छ भने सबैको हात हातमा संसार छ, हेर्नुहोस् है, सबैको हात हातमा संसार छ र उसले संसार हेरिरहेको छ कि। अनि उसको अपेक्षा के छ भनेपछि अब म यो ठाउँमा फेरि त्यही बाबुबाजेले अमालेकै त्यही चिजलाई निरन्तरता दिएँ भने अब मेरो कल्याण हुँदैन होइन। अब किन भनेपछि त्यहाँबाट त देखिएन नि।
त्यो राम्रो सोच हो र तपाईँलाई कस्तो लाग्छ? त्यो राम्रो सोच त होइन नि सर।
सोच बनाउनलाई तपाईँलाई के भने तपाईँ देखाउनु पऱ्यो कि सोच कसरी हुन्छ, एउटा पढेर हुन्छ, एउटा पढेर पनि सोचको विकास हुन्छ कि। तपाईँले पढ्नुभयो, हाम्रो देश चाहिँ कृषि प्रधान देश हो, तर तपाईँले अनुभूति गरेर त के गरेर के पाउनु भएको छ त? अहिले तपाईँले हेर्नुहोस्, यत्रो सिक्टाले चाहिँ यहाँ के छ 42,000 हेक्टर जमिनमा लगभग चाहिँ सिँचाइ गर्नेमा चाहिँ लक्ष्य राखेर काम गरिरहेछ। यहाँ चाहिँ त्यो खण्डीकरण हेर्नुहोस् न, त्यो तपाईँको के भन्छ घडेरीहरूको चाहिँ त्यो अनियन्त्रित चाहिँ घडेरीहरूको चाहिँ तपाईँको चाहिँ बेचबिखनहरू हेर्नुहोस् न, त्यसको विस्तार हेर्नुहोस् न होइन। अनि तपाईँ के गर्नुहुन्छ भन्नुहोस्? तपाईँले अब अस्ति मात्र एउटा कुरा तपाईँलाई भन्छु, राज्यले के गर्यो भने दुधको भाउ बढायो। दुधको भाउ बढाएर कसले पायो त्यो दुधको भाउ? आज बिहान मात्रै पनि मैले न्युज सुनेको थिएँ, बिचुलीले खाइसके, खानले खाइसके, तर किसान जसले दुध उत्पादन गर्छ त्यसले पैसा पाएको छैन क्या। यो कमजोरी कसको त अब होइन? यो त तपाईँ हामीले कसैले मुखबाट भनिदियोस् भन्ने मनसाले कसैले बोल्छ भने अब त्यो तत्कालको कुरा होला, नत्र भने त सबैले दागेको यो त एकदमै घाम जत्तिकै छर्लङ्ग छ के। हेर्नुहोस्, अब त्यो विडम्बना हो किन? दुधको मूल्य बढाइयो, दुध उत्पादन गर्ने एउटा किसानले पाएको छैन क्या। त्यसमा बिचौलियाहरू, त्यसमा बिचबिचमा घुस्नेहरूले चाहिँ तपाईँको त्यो लाभ लिइरहेका छन्। भनेपछि कृषि पेसा कसरी आकर्षित हुनसक्छ? तपाईँ आकर्षित हुनलाई त तपाईँ अनकन्टारमा बसी केही नदेखेको उयो साउनको चाहिँ गोरु जस्तो चाहिँ आँखा फुटेर उयो हरियो हरियो देखेको हुनु पऱ्यो कि। तपाईँ हाम्रो अगाडि त हामी अहिले हातमा हामीसँग के छ, संसार देखिरहेको छौँ। अहिले हरेक मोबाइलमा तपाईँ यहाँ क्लिक गर्नुभयो भने टक्क तपाईँ अमेरिकाको चाहिँ वासिङटन डिसी देख्नुहुन्छ होइन, जापानको तपाईँको चाहिँ टोकियो देख्नुहुन्छ। अनि त्यो जेनेरेसनले चाहिँ त के गर्छ अब? अहिले हामी हेरौँ, बेमौसमी चाहिँ पानी पर्नाले के भयो किसानलाई? त्यो धान त गयो खेर गयो। राज्यले के गर्यो? यहाँ 38 करोड चाहिँ तपाईँको चाहिँ बाँकेले दाबी गरिरहेको छ, 10 करोड पठाएको छ। भनेपछि तपाईँको चाहिँ किसानमा के भएन भनेपछि आकर्षण त्यो कृषिपट्टि आएन क्या। किनभने त जिउने उसले जीवनलाई त परिवर्तनै गर्न सक्दैन। त्यो बाजेले पनि फाटेको कट्टु लगाएको थियो, बाउले पनि त्यही लगाएको छ भनेपछि त अब त्यो किसान के किन गर्ने? अर्को कुरा के भने फेरि यो जग्गासँग कारोबार गर्नेहरूले के गरे तपाईँको भनेपछि भूखण्डीकरण गर्ने, अनि त्यहाँ घरेलुको रूपमा त्यसलाई डेभलप गर्ने, अलिकति यसो बाटो खोलिदिने, यसो पोल लगेर खडा गरिदिने, अनि त्यो चाहिँ त्यो जग्गा फेरि के भइदिन्छ तपाईँको भनेपछि एक कट्ठा बेच्यो भने 1 करोड आउन सक्ने अवस्था भइसक्यो। अनि किन बसी बसी खान छोडेर के त्यो हलो जोतेर खाने?
सर प्रश्नहरू धेरै थिए तर समय अभाव पनि छ सर।
हजुर,
अब अन्त अन्त्यतिर छौँ, यो भनिदिनुहोस् तपाईँहरूले सिँचाइका लागि चाहिने विभिन्न यन्त्रहरू बाँड्नुहुन्छ कि बाँड्नुहुन्न? बेला बाँड्नुहुन्न।
हामी मार्दैनौँ। हजुर, त्यो यस्तो हेर्नुहोस्, हामी निर्माणमा जाने संस्था हो, यो इन्जिनियरिङ फिल्ड हो है।
त्यो बाँड्नु पर्ने हो कि होइन? तपाईँहरूले
हामीले निर्माण गर्ने हो, हामीले संरचनाहरूको निर्माण गरिदिने, त्यहाँ चाहिँ सिँचाइ सुविधालाई उपलब्ध गराइदिने हो। त्यो अब तपाईँले भन्न खोज्नु होला जस्तो अब कुनै जस्तो केही त अब जस्तो पम्पिङ सेटहरू यस्तो बाँड्ने चाहिँ यता कतै अब भूमिगतले गर्छ कि भन्ने मलाई लाग्छ। अनि त्यो किसानको यही सम्बन्धी काम गर्ने कृषि ज्ञान केन्द्र जग्गा जस्ता चाहिँ हामी सरकारी निकायहरूले गर्छन् जस्तो लाग्छ।
अनुदान पनि बाँड्दैन हाम्रो कार्यालय,
हामीले अनुदान त्यस्तो हुँदैन हाम्रो। त्यो हामी निर्माणभन्दा तपाईँको यसरी चाहिँ क्यासमा किसानलाई बोलाएर ल तिमीलाई यति सुविधा भनेर दिने चाहिँ गर्दैनौँ
त्यो गर्नुहुन्न।
हामी चाहिँ।
अब हामीलाई समय दिनुभयो, संवाद गरिदिनु भयो, धन्यवाद दिन चाहन्छौँ। अब समस्या विशेष विशेष हाम्रो कार्यालयको के हो र कसरी समाधान गर्नु पर्ला स्पष्ट पारिदिनुहोस् न सर।
समस्या त हेर्नुहोस्, कार्यालयको समस्या भनेको सुविधा के खोज्नुहुन्छ भन्ने सवालमा भन्ने हो भने त्यो हामीले गर्नु हुँदैन है। हामीलाई सुविधा छ है, तलब दिएको छ सरकारले होइन, हामी बस्न पाएका छौँ, खान पाएका छौँ, यही नपाउने मान्छेहरू थुप्रै छ नेपालीहरू होइन। तर रहेको कुरो के हो भने यो पार्टिकुलर यो जिल्लाको सवालमा भन्नुहुन्छ भने प्रदेश सरकारले होइन सिँचाइभन्दा तटबन्धलाई चाहिँ फोकस गर्नुपर्छ कार्यक्षेत्रमा र बजेटको विनियोजनमा तपाईँको चाहिँ फेरि पुनरावलोकन गर्नुपर्छ। किनभने मैले 3 आर्थिक वर्ष यहाँ बेहोर्दा के देखाएको छु भने बजेट तपाईँले अगाडि भन्नुभयो अरू जिल्लामा थुप्रै बजेट छ सर, तपाईँको जिल्लामा त देखिएन त तपाईँले भन्नुभयो भने हाम्रो समस्या पनि यही हो। बिजनेस देऊ हामीलाई, तिमी यत्रो कर्मचारी यहाँ चाहिँ राखिराखेका छौ होइन, बिजनेस देऊ। बिजनेस दिनु भनेपछि त यो कर्मचारीलाई यहाँ पनि किन राख्ने, यो सरकारको यो चाहिँ चालुतर्फको फजुल खर्च पनि किन गर्ने, बरु कति कर्मचारीहरू कम होलान् त्यहाँ पठाइदिए भयो। यो कार्यालयलाई चाहिँ रिभ्यू गरेर तपाईँको अरू कुनै कार्यालय अथवा अरू जिल्लाको कार्यालयसँग गाभिदिए पनि भयो। हामीले देखेको कुरा बाँके मात्रै होइन, बर्दियाको पनि यही हालत छ, त्यहाँ पनि बिजनेस छैन भनेपछि त दुई दुई ठाउँ तपाईँको उपसचिव लेभलको हाकिम राख्ने, कार्यालय प्रमुख राख्ने, इन्जिनियरहरू थुप्रै राख्ने, सब इन्जिनियरहरू राख्ने र कर्मचारीहरूलाई त्यहाँ राख्नुभन्दा त त्यति कर्मचारीहरूलाई अरू कुनै त्यो भनौँ सिमिलर उहरूमा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अब तिनीहरूलाई डिप्लोय गर्ने। अनि र त्यस पछाडि यो मेरो त धेरै पहिलेदेखि के हो भने जिल्लामा आएपछिको एउटा ठुलो चाहिँ मैले समस्याको रूपमा देखेको र यसलाई अत्यन्त गम्भीर रूपमा हेर्नुपर्छ भनेर प्रदेशमा गएपछि मन्त्री लगायत सचिवहरूसँग भन्ने गरेको चाहिँ के हो भने यो दुईवटा जिल्लाको चाहिँ यहाँहरूले पुनः चाहिँ रिओएनएम गर्ने र यिनी दुईवटा जिल्लालाई चाहिँ एकचोटि रिभ्यू गरेर चाहिँ वास्तवमा यहाँ बिजनेस के छ र कति जनशक्ति आवश्यक छ त्यो राखौँ, अन्यथा चाहिँ यो प्रति उत्पादनमूलक हुन्छ कि भन्छु मैले खर्च चाहिँ।
यसरी हामीलाई समय दिनुभयो, यसरी संवाद गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
अब पहिलो कुरा त यहाँहरूलाई पनि यहाँ आएर मलाई चाहिँ यसरी केही दुई चारवटा कुरा राख्ने जुन मौका दिनुभयो यसको लागि म यो राप्ती दर्पण टेलिभिजन टिम र यहाँहरू उपस्थित दुईजना पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। भन्ने कुराहरू त हेर्नुहोस् के छ भने अब त कस्तो लाग्छ सुनवाई हुँदैन हेर्नुहोस् है। अब हामी जागिरे हौँ, नेपाली हौँ है, हामी जागिर खाइरहेका छौँ। अब मैले गएर यो समस्या छ भनेर कराउन थालेको 2-3 वर्ष भयो, खै अब त्यो पुनरावृत्ति भएको देखिँदैन, पुनरावलोकन भएको देखिँदैन भन्न थुप्रै चिजहरू छन् है। ती चिजहरू चाहिँ भन्दाखेरि के होला भने कसैले सही मान्यो भने त्यसलाई मूल्याङ्कन पनि गर्ला, कसैले त्यसको फरक बाटोमा मूल्याङ्कन गर्ला। त्यसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू भइरहँदा पनि मैले भन्न सके जति पनि यदि कसैले सुनिदिएछ भने र त्यसलाई मनन गरिदिएछ भने त्यो चाहिँ यो जिल्लाको लागि चाहिँ एउटा सौभाग्य एउटा चाहिँ हुनेछ भन्ने मैले आशा गर्छु है। म यहाँहरूलाई चाहिँ यति भन्दै फेरि पुनः यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।